Start our video. सबैभन्दा तल्लो भनेको हाम्रो रिक्रुट हुन्छ। रिक्रुट भनेको प्रहरी भर्ना हुन बित्तिकै रिक्रुट हुन्छ, जसमा चाहिँ कुनै दर्जानी चिन्ह पनि हुँदैन। नेपाल प्रहरीको सबैभन्दा सानो पद पनि रिक्रुट हो। यसको सुरुको तलब हुन्छ 24,702, ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर हुँदैन र जम्मा तलब पनि यसको हुन्छ 24,702 नै हुन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को रहेको छ प्रहरी जवान। प्रहरी जवान भनेको चाहिँ रिक्रुटभन्दा एक स्टेप माथिको हो। रिक्रुट पछि बढुवा भएपछि प्रहरी जवान हुन्छ र यसको दर्जानी चिन्ह हजुरहरूले देख्न सक्नुहुन्छ, रातो र पहेँलो कलरको रहेको छ। सुरुको तलब चाहिँ 26,082 हुन्छ भनेपछि ग्रेड सङ्ख्या 8 हुन्छ र ग्रेड दर चाहिँ 869 र यसको जम्मा तलब हुन्छ 33,000 चाहिँ 34 हुन्छ। र अर्को रहेको छ हाम्रो प्रहरी सहायक हवलदार। हजुरहरूले देख्न सक्नुहुन्छ, दर्जानी चिन्ह भी आकारको छ, दुईटा धर्का भएको र यसको सुरुको तलब भनेको चाहिँ हाम्रो 26,554 हुन्छ। प्रहरी सहायक हवलदारको 26,554 सुरुको तलब, ग्रेड सङ्ख्या चाहिँ 8 हुन्छ भनेपछि यसको ग्रेड दर रहेको छ 885 र जम्मा तलब चाहिँ 33,634। र अर्को रहेको छ हाम्रो प्रहरी हवलदार। प्रहरी हवलदारको कतिवटा हुने रहेछ दर्जानी चिन्हमा चाहिँ तिनवटा धर्का हुन्छ भी आकारको पहेँलोले मात्र र सुरुको तलब रहेको छ 27,612 र ग्रेड सङ्ख्या चाहिँ 7 रहेको छ र यसको चाहिँ ग्रेड दर रहेको छ 920 र जम्मा तलब रहेको छ 33,634 प्रहरी हवलदारको। र नेक्स्ट वान हाम्रो अर्को रहेको छ वरिष्ठ प्रहरी हवलदार अथवा प्रहरी वरिष्ठ हवलदार, पुलिस हेड कन्स्टेबल भनिन्छ अङ्ग्रेजीमा र सुरुको तलब रहेको छ यसको 28,520, सुरुको तलब 28,520, ग्रेड सङ्ख्या रहेको छ 6, ग्रेड दर रहेको छ 551, जम्मा तलब चाहिँ 34,226 चाहिँ यसको जम्मा तलब रहेको छ। त्यसै गरी हाम्रो अर्को रहेको छ प्रहरी सहायक निरीक्षक, Assistant Sub Inspector of Police रहेको छ। सुरुको तलब रहेको छ 32,856, स्टार रहेको छ यसको दर्जानी चिन्ह एउटा मात्र, ग्रेड सङ्ख्या चाहिँ 7 रहेको छ, ग्रेड दर चाहिँ 1095 र जम्मा तलब यसको रहेको छ 40,521 चाहिँ जम्मा तलब। र अर्को रहेको छ हाम्रो प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस, सुरुको तलब रहेको छ 34,730, अर्को 34,730, ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 1158 र यसको जम्मा तलब 43,994 रहेको छ। र अर्को रहेको छ हाम्रो प्रहरी वरिष्ठ नायक उप निरीक्षक, Senior Sub Inspector of Police, यसको तलब चाहिँ सुरुको तलब 40,998, ग्रेड सङ्ख्या चाहिँ 2 रहेको छ र यसको जम्मा तलब रहेको छ 43,732 र यसको दर्जानी चिन्ह चाहिँ तिनवटा स्टार रहेको छ। र अर्को रहेको छ हाम्रो प्रहरी निरीक्षक अथवा हामीले चाहिँ यसलाई पुलिस इन्सपेक्टर पनि भनेर भन्छौँ। पुलिस इन्सपेक्टरको तलब सुरुको तलब रहेको छ 43,689, यसको खुकुरी क्रस रहेको छ दर्जानी चिन्ह, ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 1456 र जम्मा तलब 55,000। र अर्को रहेको छ हाम्रो प्रहरी नायब उपरीक्षक, डिएसपी भनेर भन्छौँ, डेप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस, एउटा स्टार र खुकुरी क्रस र यसको सुरुको तलब रहेको छ 48,737, ग्रेड सङ्ख्या चाहिँ 5 रहेको छ भनेपछि ग्रेड दर चाहिँ 1625 र जम्मा तलब 56,862 रहेको छ। र अर्को रहेको छ हाम्रो प्रहरी उपरीक्षक, जसलाई चाहिँ हामीले एसपी भनेर भन्छौँ। एसपी भनेको सुपरिन्टेन्डेन्ट अफ पुलिस, दुईवटा स्टार र खुकुरी क्रस यसको दर्जानी चिन्ह रहेको छ। सुरुको तलब चाहिँ 52,279, ग्रेड सङ्ख्या 5, 1743 ग्रेड दर र जम्मा तलब 60,000 रहेको छ। र अर्को रहेको छ हाम्रो प्रहरी वरिष्ठ उपरीक्षक, जसलाई चाहिँ हामीले एसएसपी पनि भनेर भन्छौँ। एसएसपी भनेको सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस, तिनवटा स्टार र खुकुरी क्रस चाहिँ यसको चाहिँ दर्जानी चिन्ह, 56,787 सुरुको तलब, ग्रेड सङ्ख्या 4 लगाएर चाहिँ जम्मा तलब 64,359 रुपियाँ रहेको छ। र अर्को रहेको छ हाम्रो डिआइजी। डिआइजी भनेको Deputy Inspector General of Police हो, अनि जसको चाहिँ हाम्रो धानको बालामा चाहिँ खुकुरी क्रसको चिन्ह हुन्छ। यसको सुरुको तलब 60,950, ग्रेड सङ्ख्या चाहिँ 3 रहेको छ र ग्रेड दर चाहिँ 2032 रहेको छ भनेपछि 67,046 चाहिँ जम्मा तलब रहेको छ यसको। र हाम्रो चाहिँ अर्को रहेको छ AIG, Additional Inspector General of Police, एउटा स्टार र धानको बाला हो यसको। यसको सुरुको तलब 72,082, ग्रेड सङ्ख्या 2 र 2403 चाहिँ यसको चाहिँ ग्रेड दर रहेको छ र जम्मा तलब 76,888 रहेको छ। र अर्को रहेको छ प्रहरी महानिरीक्षक, जो चाहिँ सबभन्दा ठुलो हुन्छ, त्यसलाई चाहिँ हामीले आइजिपी भनेर पनि भन्छौँ, इन्सपेक्टर जेनरल अफ पुलिस।
त्यसै गरी हाम्रो चाहिँ यसको दर्जानी चिन्ह दुईटा स्टार र धानको भालाभित्र खुकुरी क्रस रहेको हुन्छ र यसको तलब र हाम्रो चाहिँ अर्को एआइजीको तलब चाहिँ बराबर हुन्छ र सेवा सुविधा पनि बराबर हुन्छ। सुरुको तलब चाहिँ 72,082, ग्रेड सङ्ख्या 2, 2403 रहेको छ ग्रेड दर र यसको तलब पनि 76,888 एआइजीको बराबर हुन्छ। आजको भिडियो कस्तो लाग्यो? नेपाल सरकारले चाहिँ हाम्रो प्रहरी क्षेत्रमा अथवा फोर्स क्षेत्रलाई चाहिँ के कति तलब दिएको छ, हजुरहरूलाई चाहिँ सुइटेबल अथवा उपयुक्त लाग्छ कि नै, प्लिज कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching our video.